नमस्कार। गणेशमान सिंह फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम हामीले केही दिनदेखि अगाडि बढाइराखेका छौँ। म त सन्तुष्ट नै छु, अप्टिमिस्टिक छु। श्रोताहरू, दर्शकहरू र मेरा सहयोगी साथीहरू कस्तो हुनुहुन्छ यहाँहरूले बताउने कुरा हो। अब गएको अङ्कमा हामीले चाहिँ राष्ट्रिय काङ्ग्रेसको गठन अनि यहाँ राणाहरूले गरेको अत्याचार, ती चिजहरूमा हामी केन्द्रित थियौँ। भारतको सरकार अनि भारतका अरू समाजवादी नेताहरू र अन्तर्राष्ट्रिय दबाब नेपाल सरकारले झेल्न सकेन। त्यो मात्रै होइन, एउटा परिस्थिति यस्तो निर्माण भएको थियो कि मोहन शमशेर हार्डलाइनरको रूपमा अगाडि आएका थिए। उनले आफ्नै अग्रजलाई बाध्य पारेर राजीनामा गराउन लगाएका थिए। अनि उनका अग्रज जो थिए उनले भारतसँग राम्रो आफ्नो रिपोर्टिङ राखेका थिए। अनि भारतले आहिस्ता आहिस्ता सुधारको लागि जुन सल्लाह दिएको थियो, त्यो सल्लाहको मोहन शमशेरले नमान्ने अवस्था आएको थियो। त्यसले गर्दाखेरि मोहन शमशेर अप्ठ्यारोमा पनि परेका थिए। त्यसकारण मलाई लाग्छ परिस्थिति मोहन शमशेरले के आँके भने अब भारतले सहयोग गरेन भने मलाई टिक्न गाह्रो हुन्छ, त्यस कारणले भारतसँग चाहिँ अलिकति एडजस्ट गर्नै पर्छ भन्ने उनले सोचेकै। त्यो सोचाइको लाभ बीपीलाई पुग्यो। नत्र भए बीपीलाई यति दयनीय अवस्थामा हामीले गणेश मानजीको दयनीय अवस्थाको कुरा गरेका थियौँ नि, त्योभन्दा पनि खराब अवस्थामा बीपीलाई राखिएको थियो। भने नि एउटा सानो छाप्रोमा, एउटै कोठामा, ओपन ठाउँमा एउटा बनाइदिएको प्वालमा दिसा पिसाब गर्नुपर्ने, त्यसैको अर्कोपट्टि छेउमा 4-5-6 फुटको छेउमा खाना बनाएर खानुपर्ने, कोही बोलचालको छैन, लेख्ने पढ्ने केही छैन, कोही आफ्ना सहयोगीहरू छैनन्, कसैलाई परिवारलाई भेट्न दिँदैन, कति यातना होला। त्यसमाथि बीपी कमजोर शरीरको मान्छे, उहाँलाई क्यान्सर रोग थियो। त्यो क्यान्सरको रोगीलाई पनि त्यति पीडा दिएर राखेको थियो। राख्न हुँदैन भन्ने कुरा थाहा थिएन मोहन शमशेरलाई, त्यसरी राखेको त्यसरी। तर परिस्थिति त्यस्तै निर्माण भयो। अब भारतको चाकरी गर्नको लागि बीपीलाई छोड्नुपर्ने अवस्था आयो र बीपीलाई छोड्यो। बीपीले सल्लाह गर्न इन्डिया गयो जानुभयो। पहिले त सिधै उहाँ चाहिँ यो बम्बईको क्यान्सर इन्स्टिच्युटमा गएर उपचार प्रारम्भ गर्नुभयो। त्यो बिचमा भारतको प्रधानमन्त्रीले जुन चाहिँ पद्म शमशेरलाई सुझावहरू दिनुभएको थियो, ती सुझावहरूको कार्यान्वयन गर्नको लागि इन्डियाबाट नेहरूजीले चाहिँ एक्सपर्टहरू, ऊ बेला त नेपालमा एक्सपर्ट थिएनन्, त्यस कारणले उहाँबाट एक्सपर्टहरूको टोली एउटा पठाइदिनु भएको थियो। त्यो टोली दिएको सुझाव अनुसार ठ्याक्कै नभए तापनि केही न केही सुधार गर्ने पद्म शमशेरले परिस्थिति निर्माण गरेका थिए। तर त्यसको ठिक विपरीतमा थिए मोहन शमशेर। त्यस कारणले मोहन शमशेरले यस्तो प्रेसर बिल्ड गरे दरबारभित्र कि पद्म शमशेर बस्नै सकेनन्।
र पद्म शमशेर पोखरा गएको बेलामा उनले पोखराबाट राजीनामा पठाएका छन्, मैले प्रधानमन्त्री पदबाट राजीनामा गरेँ, म आफ्नो औषध उपचार गर्नको लागि म भारतको राँचीमा गएर बस्दैछु भनेर त्यसरी भाग्नु परेको अवस्था छ। अब त्यो भए पनि हामी अब यहाँ गणेशमानजी बीपीहरूको प्रजातान्त्रिक आन्दोलनलाई रामे आओस् कि श्यामे आओस् के मतलब थिएन। जसले जनताको लागि हक अधिकार दिन्छ त्यसको लागि गर्ने उहाँहरूको कुरा हो। अब त्यो हुन भइरहेको थिएन, झन् मोहन शमशेर आएपछि त हार्डलाइनर भयो मोहन शमशेर, त्यस हुनाले त्यो हुने सम्भावना देखिएको थिएन। त्यसैबीच अब कस्तो छ भने पार्टीको सङ्गठनभित्र पनि एक किसिमको त्यहाँ द्वन्द्व सिर्जना भएको थियो। बीपीलाई जेलमा समातेर लिएर गइसकेपछि मातृका प्रसादलाई पार्टी प्रेसिडेन्ट बनाइएको थियो। 3 महिनापछि मातृका प्रसादले पनि राजीनामा गरे। अनि त्यो स्टप ग्यापको लागि चाहिँ डाक्टर दिल्ली रमण रेग्मीलाई सभापति बनाएको थियो सम्मेलनले। बीपी आउनु भएपछि त बीपीको ठाउँ दिल्ली रमणले छोडिदिनुपर्छ, स्वाभाविक हो। तर दिल्ली रमणले छोड्न मानेनन्। छोड्न नमानेपछि पार्टीभित्र एक किसिमको द्वन्द्व सुरु भयो। त्यो द्वन्द्वमा गणेशमानजी बीपीसँग रहनुभयो अनि दिल्ली रमण चाहिँ केही काठमाडौँका मान्छेहरूलाई लिएर उनले अलग्गै त्यही पार्टीलाई फुटाए। उनले त्यो पार्टी फुटाएपछि अब पार्टी त कमजोर भयो, हिजोको जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थ त कम भयो नि। अब समय परिस्थितिको कुरा हो, राजनीति भने यस्तै हो। तैपनि राष्ट्रिय काङ्ग्रेस सङ्घर्षमा अगाडि बढिरहेको थियो। बीपीले नेतृत्व लिनुभयो। नेतृत्व लिएपछि त्यहाँ एक किसिमको राजनीतिक डेभलपमेन्ट कस्तो भयो भने सुन्नमा आयो सुवर्ण शमशेर जो राणाले नै सी क्लास राणा भनेर घोषणा गरेर भाग्नुपर्ने परिस्थिति सिर्जना गरिदिएको थियो, भीम शमशेरका सन्तान हुनु उनीहरू चाहिँ। अनि उनीहरूले सारा आफ्नो सरसम्पत्तिहरू मध्येमा मोबाइल जति लिएर गएर इन्डियामै बसेका थिए। यति दौलत थियो उनीहरूसँग, सीमा थिएन। सुवर्ण शमशेरको भाइले एयरलाइन्स स्थापना गरेका थिए, प्लेनहरू राखेका थिए आफ्नो हिमालयन एयरलाइन्स भनेर। अनि त्यसपछि उनीहरूको सिनेमा हल, टी स्टेट अनेक थिए। अब उनीहरू पनि राणाको विरोध भए, फेरि राणा नै भए तापनि अब ए क्लास राणा र सी क्लास राणामा द्वन्द्व भयो फेरि। अनि सी क्लास राणा सुवर्ण शमशेरहरूले के गरेका थियो भने ती राणाहरूलाई विस्थापित गर्ने योजना अनुसार उनीहरूले पनि केही मान्छेहरूलाई तयार गरेर लडाका बनाइरहेका थिए इन्डियामा। सुवर्ण शमशेरसँग पैसा थियो, यता राष्ट्रिय काङ्ग्रेससँग जनता थियो, कार्यकर्ता थिए। कार्यकर्ताको अवस्था कस्तो हिजो अस्तिको व्याख्यामा पनि गरिसकेका छ। गणेशमानजी स्वयंलाई पनि खाने थिएन। आफ्ना कार्यकर्तालाई रक्सोलको उहाँ इन्चार्ज हुनुहुन्थ्यो। आफ्नो कार्यकर्तालाई खुवाउनुको लागि उहाँले आफूले अखबार बेच्नुहुन्थ्यो। अहिले 5 रुपियाँमा बेचिने अखबार त्यस बेला कति पैसामा बेचिन्थ्यो होला? अनि त्यो 10-20 पैसामा बेचेको अखबारको आएको 5-10 पैसाले गुजारा गर्नु पर्थ्यो। त्यस्तो अवस्थामा थिए। कतिपय दिन उहाँ भन्नुहुन्छ, गणेशमानजी भन्नुहुन्छ, कतिपय दिन त हामीले महिनामा कमसेकम 12-13 दिन जति एकादशीको व्रत लिन्थ्यौँ भन्नुहुन्थ्यो। एकादशी भनेको त महिनामा एकचोटि आउँछ होइन, तर 12-13 चोटि आज के गर्ने नेताजी भन्यो, आज व्रत एकादशीको व्रत बस्ने भन्यो भने अनि खाना के पनि छैन, नबसिसकेको पनि थिएन। भनेपछि राष्ट्रिय काङ्ग्रेसमा त्यो गरिबी थियो। उतापट्टि प्रजातन्त्र काङ्ग्रेस चाहिँ सुवर्ण शमशेरकोमा चाहिँ उहाँ चाहिँ औला दौला सम्पत्ति थियो सबै।
भारतका मित्रहरूले पनि, काङ्ग्रेसका मित्रहरूले पनि के भनेका थिए भने, ए तिमीहरू दुईटा मिलन, दुईटैको एउटै उद्देश्य हो, त्यसो हुनाले तिमीहरू दुइटै मिल्यौ भने तिमीहरूलाई साधनको पनि सहयोग हुन्छ, कार्यकर्ताको सहयोग हुन्छ। तर सुवर्ण शमशेर मानिरहेका थिएनन् त्यस बेला, उनलाई तुजुक थियो अलिकति। तर पैसाले पार्टी चल्ने बेलामा दुनियाँमा सबै धनी मान्छेले पार्टी खोल्थे नि, त्यसो हुनाले पार्टी भन्ने चिज पैसाले हुँदैन, त्यसको लागि त सिद्धान्त चाहिन्छ, आदर्श चाहिन्छ, अनि त्यो आदर्श त्यो सिद्धान्तलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको कार्यकर्ता चाहिन्छ, त्यो कार्यकर्तामा त्याग चाहिन्छ, त्यागपछि समर्पण चाहिन्छ, अनुशासन चाहिन्छ। ती चिज त पैसाको पछाडि लागेका मान्छे मात्रै त त्यो चिज दिन सक्दैन। अनि सुवर्ण शमशेरलाई एउटा चाहिँ अनुभव के भयो भने, होइन यसरी धेरै दिन चलाएर चल्दैन, अब बीपीलाई एउटा प्रस्ताव पठाउनु पर्यो, तपाईँहरूको र हाम्रो पार्टी मिलाउँ अनि हामी सशक्त हुन्छौँ भनेर। यहाँनिर हामीले सोच्नुपर्ने के छ भने, सुवर्ण शमशेर पढालेखा मान्छे, धनी धनाढ्य राणा, उनले सायद मैले थाहा पाएकोमा वार स्ट्राटेजीमै मास्टर्स गरेका थिए जस्तो लाग्छ बेलायतमा ऊ बेलामा। यहाँ पनि अब सत्तामा बसेका मान्छे, राणाको यावत चिज थियो भनेपछि उहाँलाई अनुभव पनि थियो सेना चलाउने। अनि काङ्ग्रेससँग प्रस्ताव उहाँले राख्नुभयो, ल अब तपाईँ र हामी नमिलिकन देश चल्नेवाला छैन, त्यसो हुनाले मेरो कुनै शर्त छैन, तपाईँहरूको शर्तमा म मिल्न तयार छु भन्ने प्रस्ताव पठाउनु भयो। उहाँकै सभापति महेन्द्र विक्रम शाह र सूर्यप्रसाद उपाध्याय सचिव, उनी चाहिँ जनरल सेक्रेटरी थिए पार्टीको। अनि दुईटैको वार्ता भयो। यता पनि पार्टी चलाउन गाह्रो भइरहेको थियो, पैसा थिएन, मान्छे त छन्, कार्यकर्ता जताततै छन्, तर त्यो दरिद्रता थियो नि, बिहान बेलुका खाना शुद्ध केही पनि थिएन। त्यस्तो अवस्थामा आज हामी गणेश मान्छेको कुरा गरेर आउँदा हुनाले गणेश मान्छे यसरी भोको बस्नुभयो, एकादशी मानेर बस्नुभयो भन्यौँ, त्यो बिपीको त्यही हालत हो, बिपीका कार्यकर्ताहरूको त्यही हालत हो। त्यो अवस्थामा पार्टी थियो, पार्टीसँग दुई पैसा पनि थिएन। त्यो अवस्थामा पार्टी पुगेको हुनाले दुइटैले महसुस गरे अब दुइटै मिल्यो भने अनि मात्रै पार्टी राम्रोसँग सञ्चालन हुन सक्छ भनेर। र त्यो भएपछि नेपाली काङ्ग्रेस र यिनीहरूको बिचमा चाहिँ अब सम्झौता हुने भयो। अन्डरस्ट्यान्डिङ।